ल अध्यक्षज्यू नमस्कार।
पो थियो हजुर। ल नमस्कार हजुर।
काममा हिँड्दै हुनुहुन्छ धमाधम?
एकदम बिजी छ। अब भोलि सक्ने छ, भोलि र पर्सिमा सक्ने मैदार मैदारा गर्ने।
अँ मैजारो छ।
हामी यहाँ नारायण टोलवासी एकदम हद्दै खुसी।
हजुर। ए
यो घरको बिचरा।
हजुर, यहाँनिर अलिकति देखाइदिनुहोस् न अध्यक्ष।
हजुर हजुर,
यो भनेपछि ड्रेन चाहिँ, ड्रेनले यो जुन उयो छ भत्किएन रहेछ होइन?
यो भत्किनु आँटेको छ। अनि मैले मेयर साहबलाई भनेर ऊ हेर्न तल कहाँ खेतमा पुगेको है।
अँ अह तलैसम्म यो, तर पानी आयो भने चाहिँ बिजोग हुने रहेछ।
अब फेरि उहाँले जिरोमा बनाइदिनु भएछ नि त।
हजुर।
अनि अलिक मेयर साहबलाई अनि मैले भने मेयर साहब यो जोगाइदिनु पर्छ होला, यो के गर्नु भने।
अह
अनि मेयर साहबले पनि हुन्छ भन्नुभयो होइन। अनि यहाँनिर यहाँ यो अब यो संयोजक यहाँ हाम्रो प्रेमजी हुनुहुँदो रहेछ।
ए हजुर। अह
प्रेमजीलाई भने, अनि के अरे दिनेशजीलाई भने हो कि।
हजुर।
त्यहाँदेखि अनि यति चाहिँ ए अलिक वरवरै खनिदिनु है भनेर गुरुजीलाई भने हो कि, टिप्पर डोजर गुरुजीलाई होइन। अनि वरवरै गरेर जोगाइरहेको छ हजुर।
यो कम्पाउन्ड चाहिँ जिरोमै थिएछ होइन भनेपछि अलिअलि त गएछ पनि नि त।
अलिक जिरोमै रहेछ नि त। अब हेर्नु न उहाँनिर त्यो अलिक त्यो पलाइ अट्नुको लागि त अलिकति खन्नु पऱ्यो नि त।
अह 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 हजुर हजुर हजुर।
1.5 फुट जति होइन, 1.5-2 फुट, 2 फुट नभनौँ 1.5 फुट खन्नुपर्ने।
अह
अलिकति राख्नु ठाउँ राखेको भए त हुन्थ्यो, उहाँले त राख्नु भएन छ। अनि अलिकति यो समस्या पऱ्यो, तर केही छैन, यसको कम्प्लिट हुन्छ, राम्रो हुन्छ।
के भन्नुभयो त उहाँ घरको चाहिँ, उहाँ विशेष घरमुलीले के सहकार्य गर्नुभयो तपाईँहरूसँग?
बिचरा भिडियो कल गरेर गफ गऱ्यो नि हौ।
ए बाहिर हुनुहुन्छ उहाँ चाहिँ युकेतिर?
बाहिर उयोमा हुनुहुन्छ। अनि यहाँ फोन लगाइदिनु भयो कि भिडियो कलबाट बोलेँ।
हजुर।
अनि के गर्नु बहिनी, अब तपाईँहरूले छिटो बनाउनु भएछ, अलि यतापट्टिको त कसैले बनाएको थिएन, ठुलो ड्रेन आउँछ भनेर तपाईँले त बनाइहाल्नु भएछ।
अह अह
मेरो ब्याट्री हरायो, चोरी भयो, फेरि म यता आउनु पर्ने, त्यसरी बनाएँ दाजु, जोगाइदिनु नि भन्यो। ल हामी सक्दो प्रयास गर्छु, तर के के छ झरिहाल्यो भने चाहिँ हामीलाई नरिसाउनु है बहिनी भने।
जोगाउने भन्दाखेरि पनि अब 36 फिट भेटेको त अलिअलि त जाने नै भयो, तर धन्नले 36 फिटै मुखैमा बनाइदिनु भएछ उहाँले चाहिँ होइन?
अनि त्यस कारणले त्यसो भने। अब त्यसो भनेपछि अनि अब यो वर्ष जोगाइदिनु है, वहोर वहोर खनिदिनु है भनेर गुरुजीलाई पनि भनेछ। अब जोगिरहेछ, अब हेरौँ पानी आएन रक्षा गऱ्यो भने भोलि त यो जोगियो, सिउर नै।
अह आज पानी आयो भने चाहिँ तर समस्या हुने रहेछ।
आज पानी आयो भने चाहिँ समस्या भयो नि। अब यसको ओजन छ होइन, तल अब फेद त तपाईँको 1.5-2 फुट, 2 फुट 2.5 फुट मात्रै होला, उहाँहरूले भन्नुहुन्छ 3 फुट भनेछ है।
अह हजुर। ए हजुर।
3 फुट उँधो गहिरो राखेको छौँ हामीले जग भन्नुभएको छ होइन।
अह
3 फुट राखेर यहाँ त धेर छ नि त, 3 फुट 4-5 फुटै होला।
हजुर हजुर। अह
अनि त्यस कारण त्यो थाम्नु मुस्किल पर्छ नि ओजन, त्यस कारणले त्यो पानीले गलेर चाहिँ झर्नु बेर छैन क्या।
हो हो, पानी आयो भने त सम्भावना धेरै नै छ।
पानी आयो भने सम्भावना छैन। अनि त्यहाँदेखि त्यही डर मर्दो भएर है प्रेमजीलाई भने के गरौँ प्रेमजी, यसलाई अलिक तासतुस पारेर ढुङ्गा सुङ्गा खेतमा राखेर पलाइसलाई यसरी यसरी टोक्चे दिउँ कि क्या हो नि भने है।
अह
अब हेरौँ, अब प्रेमजी उहाँ बिजी छ, अनि बिचरा के पो गरोस् हौ।
हजुर। भनेपछि तपाईँहरू चाहिँ भिडियो कलमै कुरा गर्नुभयो, विशेष अब तपाईँ समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर भिडियो कल कुरा गरेँ बिचरा। अब यहाँको के जाति उपभोक्ताको अध्यक्ष बनाएको हुनाले अब गरोस् भनेर मलाई कलमा फोन लगाइदियो क्या बिचरा यहाँ नानीले।
अह हजुर।
उहाँको अब को हो आफ्नो दिदीबहिनी को हो, दिदी होला, उहाँ लगाइदियो।
अह
अनि बोल्यौँ नि, बोल्नु त अब के गर्नु है, यस्तै छ हजुर।
हजुर।
अब दुःख सुख
ठिक छ, दुःख सुख जे होस् उहाँहरूलाई पनि, उहाँहरूको पनि सकभर यो कम्पाउन्ड केही नहोस्, काम पनि सफल होस् र आज जोडिएछ विशेष गरेर हेर्नुहोस् त हजुर, स्वस्तिका चोकदेखि झरेको ड्रेन र तलदेखि आएको ड्रेन आज जोडिएछ।
नहोस्, सफल होस् हे भगवान्। भगवान्लाई प्रार्थना गरौँ हजुर। ड्रेन जो अब भोलि, आज र भोलि जोडिन्छ।
हजुर, तर खनेर चाहिँ जोडिसकेछ पुरा।
जोडिन्छ। जोडिसकेछ, खनेर चाहिँ जोडिसक्यो। अब यहाँ मुख हो कि स्वस्तिका चोकको यहाँ आएको मुख, अब यताको जोडिन्छ भोलि, भोलि जोडिन्छ त्यो त।
अह हजुर। अह अह
अनि मैदारो
अनि तपाईँ उपभोक्ता समिति हुनुभएको हिसाबले कति खुसी हुनुहुन्छ?
हजुर।
अब यो त यो काममा त तपाईँको पनि ठुलो भूमिका छ। हजुर अध्यक्षज्यू।
हजुर हो नि। अब म त अब एकदम धेरै खुसी छु नि, फुल्ली खुसी छु नि।
अह
अब किनभने आफ्नो घर अगाडिको यस्तो ड्रेन बन्दा फेरि हाम्रो घर गाउँलेहरू पनि यो रामबहादुर अध्यक्ष बनेर लो राम्रो छ है।
अह हजुर।
अब यो म अलिक अब गुरुङ मान्छे सिधा सोझो छ नि त, यो गुरुङ यो इमान्दार, यो गुरुङ इमान्दार छ भनेर।
अह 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 सोझो होइन, इमान्दार। अह अह
अनि सबै यहाँ गाउँ घर गाउँलेहरू पनि मदेखि खुसी छ।
हजुर
अब त्यस्तो त्यो नाचो त्यो इमान्दारीसँग त काम गर्नुपर्छ त।
हजुर।
त्यो लुट्ने धुत्ने धाँधली त्यो अरेको गर्नु, जाल झेल त्यो गर्नु हुँदैन नि त, स्वच्छ मनले गर्नुपर्छ नि हौ।
अह अब अध्यक्षज्यू, तपाईँको जीवनमा यस्तो समितिको अध्यक्ष कहिले हजुर बस्नु भएको थियो?
हजुर हजुर। आमा के बस्नु बाबा ठाकुरे, म त हजुर
अब तपाईँलाई नि यसरी मिडियामा आउनु भएको थियो, कहिले देखिनु भएको थियो योभन्दा अगाडि?
भएको थिइनँ हजुर। म के बेला भयो भने यो पाइप तान्नु जाँदा चाहिँ त्यो तान्नु जाँदा नि होइन, तान्नु त पहिला धेरै गइयो हो कि।
हजुर। अह अह।
अनि त्यो खन्दाखेरि त्यो खनेर पाइप गाड्ने भन्यो क्या, अलि त्यो पाइपलाई आगोले खायो भनेर त्यो हो।
हजुर।
त्यो खन्दाखेरि चाहिँ मलाई सोध्नु भएको थियो पत्रकारज्यूले, अब कहिले नबोलेको है, मुख पनि काम्नु थाल्यो, त्यो हात पनि काम बोली नै आएन, बा के भन्नु भन्नु है, त्यो लट्याङ पट्याङ अलिअलि बोलियो है।
ए अह अह। हजुर।
त्यसरी त्यसो गर्दै गर्दै अब यस्तो काममा त पत्रकारज्यूहरूले बोलाइराख्ने क्या, बोलाउँदा बोलाउँदा बानी भएछ।
अह। हजुर, होइन यो त तपाईँलाई किन पनि बोलाउँछन् भने तपाईँ आधिकारिक हुनुहुन्छ होइन?
हजुर हजुर, बानी भएछ हिजो आज चाहिँ।
यत्रो चाहिँ तलदेखि हेर्नुहोस् त, यो चाहिँ ड्रेन निर्माण समितिको चाहिँ तपाईँ चाहिँ इतिहासमा यो ठाउँको अध्यक्ष हुनुभएको छ।
हजुर हजुर, हजुर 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 हजुर, अनि अनि हजुर, आमै यहाँ बाढीले पीडा दुःख दिएको।
यो वर्षौँदेखि नबनिएको यो बाटोले ठुलो पीडा आम नागरिकलाई दिएको रहेछ, यहाँका स्थानीयलाई। त्यो त अहिले मात्रै थाहा हुँदैछ नि। हजुर।
अब उयो हेर्नु बाटो खोक्रिएको, उयो खाल्टा खाल्टा बनाएको होइन, अनि यस्तो बनाउँछ अनि हामीले थोरै पीडा हो र हजुर, साह्रै पीडा।
ओहो ओहो, खाल्टा खाल्टा सबै। अँ अँ।
अनि बाटो पनि 20 फुटे सानो हो कि, अनि अहिले बढाएर 36 बनाएको छ।
हजुर हजुर।
अब 36 बनाएपछि अब चाहिँ ड्रेन पनि बलियो भयो, अब चाहिँ पीडा हट्यो होला जस्तो लाग्दैछ हजुर।
अँ। अनि मेयर साहबले हजुरलाई भेट्नु भएर केही भन्नुभएको छ बिचमा, बिचको समयमा?
बिचको समयमा मेरो साहबले भन्नुभएको छ, मेरो साहबले के भन्नुभयो भने अस्तिको दिन है,
अँ। हजुर।
त्यति राम्रो हाम्रो मेरो साहबसँग बोलचाल त छैन कि, तर मेरो साहबले कसो भन्नुभयो भने म काम गरिरहेको थिएँ, अनि आयो अनि आउनुभयो है मेरो साहब, रामबहादुरजी तपाईँले यो श्रम गरेको पैसा पाउनु भएको छ भन्यो है।
अह अह। अह। हजुर। अह। अह।
अब विपक्षीहरूले पैसा लियो भनेर भनेको रहेछ नि त।
अँ।
अनि मैले भने कहाँ पाउनु हो मेरो साहब, हाम्रो काम गर्नु श्रमदानमा त कहाँ पाउनु, उल्टो हामी नै बरु सहयोग गर्ने, यी श्रम गर्ने, अनि कहाँ पाउनु भन्यो।
उल्टो हामीले 7,000 दिएको छौँ।
होइन के अरे पैसा पायो लियो भन्छ त भन्यो। अनि मैले भने लु कसले भन्यो मेरो साहब, त्यो मान्छे आओस् र यहाँनिर बुढा वृद्धदेखि बच्चाहरू पनि छ, कोही त सानो सानो केटाकेटीहरू पनि छ, आएर सोध्नुन् कि त प्रुफ पुर्याएर भन्नु होइन, दिएको प्रमाण प्रुफ पुर्याएर भन्नु।
हजुर।
उहाँहरूले भन्नुभएको छ अरे खाममा हालेर दियो है, त्यो अब त्यो कहाँसम्म सत्य हो है, म त सुनेको कुरा मात्रै हो।
अँ। अब तपाईँ अध्यक्ष हुनुभएको छ नि यो ड्रेन निर्माण समितिको अध्यक्ष, अध्यक्ष आफैले पनि पैसा दिनुभएको छ नि यो बाटोको लागि, होइन?
अनि हामीले सहयोग गरेको नि त आफ्नै हो नि त, अनि हामीले कहाँबाट लिनु?
अँ। कति हजार दिनुभयो? 7,000?
7,000, प्रत्येक घरबाट 7,000, हामीले आफ्नै पैसा ऊ आज पलाइ ल्यायो, ऊ काठ ल्यायो, यो त अब त्यसै आउँदैन त, यो त्यसै बनिन्छ ड्रेन।
अँ। हजुर। अँ।
अब मेरो साहबको कोषमा पैसा छैन भन्नुहुन्छ है, सकियो।
अँ, मेयर कोषको पैसा सकियो होला सकभर।
अब सकेपछि त हामीले आफ्नो लागि त आफै बरु उहाँ मेरोले दिनु त होइन, हामी पो दिएर गर्ने हो नि त।
अँ। अँ। अँ।
मेरो साहबले कहाँ लु सोधौँ न आएर बुढाबुढी होइन, कोही बुढाबुढीहरू त सत्य बोल्छ है, केटाकेटी पनि सत्य बोल्छ, अथवा ठुल्ठुलो मान्छेहरूले त लु सत्य नबोलेको लु उनीहरूले उ गर्ला अरे है, बुढाबुढी र केटाकेटीले सत्य बोल्छ नि।
अँ। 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 हजुर। तर अध्यक्षज्यूको अध्यक्षतामा यो जुन निर्माण हुँदैछ, अत्यन्तै धेरै तपाईँहरूले त यहाँको पैसा बचाइदिनु भयो नि नगरलाई, त्यो पैसा त अन्य ठाउँमा पनि काम लाग्ने भयो फेरि।
हजुर, लाग्यो यो अन्य ठाउँ पनि हाम्रै हो नि त, हाम्रै धरान हो, अनि लागोस् न त।
अँ। अँ।
ऊ आज ऊ भोटे
हजुर।
पुलको मान्छे आएर 25 कार्टुन पानी हाम्रो शेरबहादुर दाईले ऊ मेरो भतिजा हो, अनि यहीँ हो दाजु भने, मैले म थाहा छैन नि त, उहाँको घर यतै यही टोलमा हो दाजु भने, हट भोटे पुल हो मेरो भतिजा हो भन्यो।
अँ। अँ।
लु हेर्नु त, अर्को ठाउँले दिन्छ भने हाम्रो पनि त जाओस् नि त अर्को ठाउँ।
काम लाग्यो।
अनि यो हाम्रै धरान हाम्रै हो सबै हो कि, काम लाग्यो नि त।
अँ। हजुर।
अनि त्यस्तो हो नि त।
अध्यक्षज्यूको यो जुन अध्यक्षतामा निर्माण भइरहेको यो ड्रेनले धरानको लागि कुनै दिन इतिहासमा तपाईँको पनि नाम रहनेछ।
हजुर हजुर हजुर
यसको लागि चाहिँ विशेष गरेर तपाईँलाई धेरैजना आम नागरिकले ओहो अध्यक्षज्यू त एकदमै इमान्दार हुनुहुँदो रहेछ भन्ने कति प्रतिक्रिया दिएका छन्।
हजुर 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 हजुर
बाटैमा रोकेर केही प्रश्न सोधेँ, माफ गर्नुहोला भन्दै म तपाईँसँग बिदा मागेँ।
हजुर, हवस् हजुर, thank you, नमस्कार।
नमस्कार नमस्कार। डोर हाजिरा विशेष गरेर सर नमस्कार। हजुर सर नमस्कार। हजुर काममा हुनुहुन्छ पुरै?
हजुर
यहाँ डोर हाजिरा यो पछिल्लो समयमा डोर हाजिरा काण्ड आयो नि, त्यसैले पनि यो हजुरलाई मैले सोधेँ।
हजुर हजुर।
श्रमदाताले चाहिँ नि पैसा लिएका छन् भन्ने विभिन्न अफवाहहरू फैलेको थियो होइन, त्यस विषयमा कुरा उठेको हिसाबले पनि मैले चाहिँ यो तपाईँलाई सोधेँ।
यो प्रक्रियाको लागि मात्रै हो, प्रक्रिया हो यो होइन, के होइन अरूभन्दा पनि यो प्रक्रिया पुर्याउनु पर्छ।
हजुर हजुर। अँ।
त्यही
हजुर।
त्यसको लागि यहाँ पनि छ नि, यहाँ यो पनि तानिदिनु न।
अँ। ज्याला बिनाको ए यहाँ रहेछ नि त तपाईँको
ज्याला बिनाको श्रमदाताको।
छ त।
ज्याला बिनाको श्रमदाता अझ यो प्रिन्ट पनि गर्नुभएको रहेछ, ज्याला बिनाको श्रमदाता भनेर।
पैसा लिएकै नलिएको भनेर त त्यसले प्रमाणित गरिहाल्यो नि।
र श्रम अभियानमा यहाँनिर कुनै पनि श्रमदाताले चाहिँ रकम लिँदैनन् भन्ने कुरा पनि उहाँले स्पष्ट गराइसक्नु भएको छ भने दक्ष अर्धदक्ष कामदार त यहाँ हुन्छन् नि।
अब टेक्निकल उसमा त्यो भएको मान्छेहरूलाई त हामीले ज्यालादारमै भए पनि लाउनु त पऱ्यो नि होइन।
हजुर। त्यो निश्चित ठाउँको लागि गरिएको अभियान जति पनि श्रम अभियानमा या लगानी गरिएको छ नगरबाट, त्यो पूर्ण रूपमा त्यो लगानी त यहाँ लगानी हुँदैन, किनभने आधा काम त श्रमदाताले गरिदिन्छ, केही दक्ष र अर्धदक्ष कामदारलाई दिनु पर्ला।
हजुर।
उब्रेको काम त अर्को ठाउँमा पनि विकासको योजना निर्माणहरूमा लगाउन सकियो।
त्यो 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 राम्रो हो, त्यसरी हामीले ऊ चाहिँ सदुपयोग गर्नुपर्छ। अब उब्रियो भनेर खपै खाने त कुरा त भएन होइन, त्यो हो क्या।
हजुर, मैले भन्नु खोजेको त्यही हो सर। ल हजुर, हस्, हजुर,
सदुपयोग चाहिँ गर्नुपर्छ। जस्तो काममा जसरी श्रमदाताहरूले दिएको अनुदानदाताहरूले दिनुभएको अनुदानहरू छ होइन, पैसाहरू जेसुकै भेला जिन्सी जेसुकै आए पनि अब यो काम सक्यो अब त्यो चाहिँ हाम्रो भएको भन्ने कुरो हुँदैन।
अँ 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 हुँदैन,
त्यसलाई नगरकै काममा प्रयोग गर्ने हो।
अँ हजुर,
त्यति चाहिँ हामीले, तर त्यसलाई कहाँ गर्ने के गर्ने, त्यसको सरप्लस बचेको उब्रेको कुरा कहाँ लगाएको छ के गरेछ, त्यो सबै कुरो यहाँबाट चाहिँ त्यसरी उ गरेर रेकर्ड गरियो भने चाहिँ हुन्छ।
अँ
त्यो चाहिँ एउटा आधिकारिक रूपमा चाहिँ राम्रो पनि भयो होइन, र कसैलाई अलिक पारदर्शी पनि भयो भन्नेतिर हो।
हजुर हजुर हजुर
त्यो चाहिँ गर्नुपर्ने हो, हामीले गर्नुपर्छ हामीले।
हजुर हजुर। सरले डोर हाजिरै बोक्नु भएपछि अन्तिममा सरको समय एकै प्रश्नमा मात्रै लिएँ। श्रमदाताले अत्यधिक धेरै पैसा लिएको कुरा भन्ने अफवाह छ नि जुन फैलिएको, भ्रम हो या सत्य हो?
खै यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो अर्कालाई ब्लेम गर्नु भनेको नि सजिलो छ क्या, जसले पनि जसलाई पनि अलिकति आरोप प्रत्यारोप लगाउनु भनेको चाहिँ यहाँ त्यस्तो खालको प्रक्रिया त यहाँ त बिहान बेलुकाको खाना जतिकै भइरहेछ है, त्यस्तो भइरहेछ। सत्य तथ्य कुराहरू चाहिँ सम्बन्धित व्यक्तिहरूसँग नै भेटेर कुरा गर्दा राम्रो हुन्छ।
हजुर हजुर
जस्तै अब कसले कोष सञ्चालन गरिरहेको छ, कसको नियन्त्रणमा छ त, त्यो भन्ने कुरा चाहिँ उहाँहरू सम्बन्धित मान्छे व्यक्तिसँग नै यो कुरा चाहिँ तपाईँले लिँदाखेरि प्रश्न हुन्छ।
हजुर। दक्ष र अर्धदक्ष कामदार बाहेक अरूले कतै लिएको देख्नु भएको छ तपाईँले चाहिँ?
त्यो यस्तो हुन्छ क्या, त्यो जुन लागत छ, लागतभन्दा अझ आज हाम्रो नर्म्सको हिसाबमा हेर्ने हो भने यहाँ जुन मिस्त्रीहरू लागेको अझै धेरै दिन लागिरहेको छ, धेरै मिस्त्रीहरू लागिरहेछ, तर नर्म्सको हिसाबमा कतिजना छ त त्यतिजना मात्रै छ नि त।
हजुर। अह अह हजुर हजुर। अह
त्यति कामको लागि त्यतिजना मात्रै नर्म्सको हिसाबमा चाहिँ आउँछ भने अब नर्म्सको हिसाबले जाने भने त त्यतिजना मात्रै ज्याला पायो, अरू बढी मान्छेले के पायो त?
हजुर। अह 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 अह
त्यो लागेको छ त्यहाँ ज्यालादार मान्छे। त्यो टेक्निकल इस्युहरू यसरी हुन्छ क्या, यो फिल्ड ट्रबल रिपोर्टमा आउँछ यो।
अह अह अह
त्यो भएकोले गर्दाखेरि यहाँ हाम्रो फिल्ड ट्रबल रिपोर्ट यहाँ छैन, यहाँ यो टेक्निकल इस्यु हो, यो बारेमा चाहिँ प्रक्रियामा जान्छ।
अह अह
फिल्ड ट्रबल रिपोर्ट यहाँ त्यो सिस्टम भएदेखि त्यसले चाहिँ यसलाई प्रुभ गर्न सक्छ क्या, त्यो हो।
हजुर। भनेपछि यो ड्रेन निर्माणमा चाहिँ समितिको आधिकारिक नागरिकता, समिति जतिजना सदस्य हुनुहुन्छ र उहाँहरू बाहेक के दक्ष र अर्धदक्ष कामदारको मात्रै नाम राखिन्छ, त्यसबाहेक अरू कोही पनि रहँदैन, आधिकारिक यही हो होइन?
अनि यसमा चाहिँ के छ भने तपाईँको आवश्यक परेको प्रक्रियालाई आवश्यक परेको अब यहाँ मिस्त्रीहरू त्यो जुन ज्यालादारहरू छ त्यो प्रष्ट हुनुपर्छ, प्रष्ट हुनुपर्छ है।
अह अह ओहो, प्रश्न हुनु पर्यो।
त्यो चाहिँ ज्यालादारमा जुन भएको छ त्यो चाहिँ प्रष्ट हुनुपर्छ, किनकि त्यही चाहिँ पारदर्शी हुनुपर्छ।
हजुर हजुर। अह
त्यो त आर्थिक परिचालनबाट आएको हो नि त, त्यो प्रष्ट हुनुपर्छ, त्यो कुनै हालतमा त्यो कम्प्रोमाइज हुँदैन।
हजुर।
अरू श्रमदान भनेको त हामीले चाहेको त 30जना नआऊ है, 30जना बढी भने त भएन नि होइन।
अह अह हजारौँ आउँछ।
श्रमदान गर्नेहरू त श्रमदान गर्नु आउने मान्छे हो नि त, उनीहरूको त आफ्नो निःशुल्क आफ्नो परिश्रम दान गर्नु आउने मान्छेलाई हामीले बारेर त हुँदैन नि।
ओहो हो, निःशुल्क। अह हजुर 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 हजुर।
उहाँहरूको नि इच्छा छ, उहाँको अधिकार छ श्रमदान गर्नुको लागि भनेर चाहिँ उहाँहरूलाई स्थान दिनुपर्छ, उहाँले गर्नुहुन्छ।
अह
तर प्रक्रियामा चाहिँ कतिजना चाहिएको छ भने त्यो मात्रै हो क्या।
हजुर
वास्तवमा अहिले यहाँ चाहिँ नर्म्सको हिसाबमा जाने प्रक्रिया एउटा यो इन्जिनियरिङ एउटा निर्माण कार्यको नर्म्स हुन्छ, प्रक्रिया हुन्छ, त्यो एउटा नियम हुन्छ।
हजुर हजुर हजुर। अह सुरुमा प्राविधिक माग गरिहालिन्छ। हजुर हजुर हजुर।
त्यो नियममा चाहिँ यति कामको लागि यति मात्रै चाहिन्छ है जनशक्ति भन्ने कुरो चाहिँ त्यहाँ मेटेरियल यति चाहिन्छ, जनशक्ति यति चाहिन्छ भन्ने एउटा नर्म्स हुन्छ क्या।
अँ
त्यो त्यसको आधारमा यहाँ हामीले गर्ने तयार गर्ने हो क्या त्यो।
इस्टिमेट निकालिहालेको हुन्छ नि त सुरुमै। अँ अँ हस्, धन्यवाद, थुप्रो कुरा जानकारी गराइदिनु भएको छ दर्शक महानुभावहरू।
हजुर।
ल हेर्नुहोस्, यहाँनिर उहाँहरूले लेखिहाल्नु भएको छ, देखाइहाल्नु भएको छ कि ज्याला बिनाको श्रमदाता।
हजुर।
यो चाहिँ यति भएपछि पक्कै पनि यहाँनिर हजुरहरूलाई जानकारी भइसकेको छ। हजुरहरूलाई पनि समय र जानकारीको निम्ति धन्यवाद, नमस्कार। यहाँ हुनुहुन्छ हाम्रो बाजे, म हिजै उहाँसँग कुरा गरेको थिएँ, 88 वर्ष हाम्रो बाजे।
हुनुहुन्छ सेवा हजुर, सेवा हजुर,
ल धमाधम छ है भाइ हाम्रो। सेवा भाइ, सेवा सेवा।
धमाधम काम गर्दै हुनुहुन्छ निरन्तर।
हजुर हजुर।
उहाँ होइन, उहाँहरूले त गरौँ भनेर यहाँ गरिँदैछ।
मारिदिउँ न मार।
पकाउनु त पकाएला, कचौरा चाहिँ कहाँबाट खोज्ने यत्रोजनालाई?
ल हेर्नुहोस्, समितिका अध्यक्ष आदरणीय उहाँ पनि निरन्तर निरन्तर श्रम अभियानमा।
हजुर हजुर, एकदम बिजी छ है हजुर सर। हजुर धेरै बिजी। यहाँनिर संयोजकज्यूले माथिसम्म पुर्याउनु पर्छ भन्नुभयो, खाजा खाएर भनी लाने रातिसम्म भनी भन्नुभएको छ हाम्रो प्रेमज्यूले, प्रेम सरले।
हजुर हजुर,
अनि यहाँ लागि
यो नेपालको निर्माण जति पनि उपभोक्ता समितिहरूको अध्यक्षज्यू, जस्तै
हजुर हजुर उहाँ
मध्ये चाहिँ तपाईँको इतिहास चाहिँ रहने भयो, समितिको अध्यक्ष तपाईँ आफै काम गरिराख्नु भएको छ।
हजुर हजुर, मेरो साहबले जस्तै गर्नुपर्छ हजुर, जो कोहीले पनि, मैले मात्रै होइन सबैले।
अह अह हजुर,
मेरो साहबले जस्तै धुस्रै फुस्रै गऱ्यो भने देश बन्छ, देश बनेपछि आफै सुख पाउने हो।
अह अह,
त्यस्तो हो नि त हजुर सर।
यस्तो छ दर्शक महानुभावहरू।
त्यो त बेलुका तलाले त
नारायण पथ ड्रेन निर्माण समितिका आदरणीय अध्यक्ष उहाँ आफै यसरी काम गर्नुभएको यो दृश्य अत्यन्तै महत्त्वपूर्ण छ। यहाँनिर निरन्तर रूपमा उहाँहरू काम गरिराख्नु भएको छ दर्शक महानुभावहरू। केही स्थानीय छन् त केही श्रमदाताहरूको उपस्थिति यहाँनिर देख्न सक्नुहुन्छ भने अब यो ड्रेन निर्माणको लगभग अन्तिम चरणमा अब चाहिँ पुगिसकेको जानकारी गराउन चाहन्छु।
एक घन्टा लाग्ला।
यो हिसाबले निकै धेरै यहाँनिर काम भइसकेको छ दर्शक महानुभाव।